टेम्के डाँडाको मन्दिर छ, भगवान हुन्छ यस्तो छ है। यो टेम्के चुचुराको 110 मिटर उचाइको मन्दिर। ल यस्तो छ। यहाँ चाहिँ भ्यू टावर बन्दैछ, यहाँ त्यस्तो छ, राम्रो छ। कुन हो, बजार हो। यहाँ भ्यू टावर बन्दैछ है, अब भन्छ टेम्के डाँडा चढ्नेहरू आइरहेका छन्। यता के के डाँडा पर्छ, निकै अग्लो डाँडामा रहेको टेम्के डाँडा हो। यहाँ चाहिँ यो भ्यू टावर बनिरहेको छ, चट्टसितले खतरै बन्दैछ। अब बनिसकेपछि हेरौँ, यो वरिपरि पनि अब गार लगाएर निकाल्ने रहेछ जस्तो छ। किनकि भ्यू टावर चाहिँ राम्रै बन्छ, यहाँ आउनेलाई खानेकुराको सुविधाहरू पनि हुने जस्तो देखिँदैछ। दुई तला बनाएको छ, माथि आएर कति तला लान्छ। ल यसरी घुम्दै घुम्दै आउने हो। यताबाट ठाउँ ठाउँमा चखेवा भन्ज्याङ, यता ऊ चखेवा भन्ज्याङ के गतिलो छ। ए उता हिमाल त्यता छ, अब कुहिरोले छोप्यो। ठाउँ पनि हुँदो रहेछ गतिविधिको। यो खतरै त्यो टावर बन्दैछ, जे होस् रमाइलो लागेको छ। मयुङ डाँडामा यस्तै भन्नुपर्छ, किनभने त्यो निकै अग्लो डाँडो छ। ल यस्तो छ, धमाधम यो भ्यू टावर, टेम्के भ्यू टावर प्लास्टर बन्दैछ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पिलर, 13 14 15 16वटा पिलर रहेछ। त्यो तलाएर चाहिँ बनाएर निकालेको टावर हो। यो बनिसकेपछि निकै राम्रो हुन्छ, 10 मिटर उचाइ जान्छ होला। ऊ यताहरू चाहिँ हिँडेर आउने रहेछ यो डाँडाबाट, चखेवा भन्ज्याङबाट। ल यता बन्दैछ, केहरू बन्ने हो यहाँ। ए टोइलेट रहेछ, ठिक छ, टोइलेट बन्दैछ। यो चाहिँ के बनाएको हो नि, बस्ने ठाउँ बनाएको छ। यो कति मिटर अग्लो बन्छ भाइ?
यो 18 मिटर हो।
माथि कति मिटर जान्छ कि त्यति नै हो?
माथि 18 मिटर जान्छ है। ए यो तल चाहिँ कति मिटर भयो भाइ? 10 मिटर भयो? 6 मिटर। ए जाने। ल त्यहाँ चाहिँ आमाहरू खाजा खानु खाँदैछ। ल म मेकुमार भाइ अब तलतिर बेस क्याम्पतिर झर्नुपर्छ।